सबैलाई नमस्ते। यति बेला हामी चाहिँ भेरी नगरपालिका वार्ड नम्बर 13 कुदुमा छौँ। कुदुमा तपाईँले देख्न सक्नुहुन्छ यो एउटा रौनक, यो भिडियो हामीले तपाईँलाई देखाइरहेका छौँ। कुदुमा पहिलोपटक मलाई लाग्छ इतिहासमा पुर्खाले कति बेला कुनै कालखण्डमा पानीको अवस्था भएको बेला चाहिँ रोपाइँ गर्नुभएको थियो होला। त्यही हामीले थाहा पाउँदासम्म र यहाँ कुदुवासीहरूले थाहा पाउँदासम्म हेर्ने हो भने इतिहासमा पहिलोपटक यहाँ रोपाइँ भइरहेको अवस्था छ। यो कसरी सम्भव भयो भन्दै गर्दाखेरि कर्णाली एकीकृत सिँचाइ विकास आयोजनाको विशेष अगुवाईमा उहाँहरूको जसरी एउटा चाहिँ सोलर पावर प्लान्टबाट सिँचाइको लागि एउटा आयोजना निर्माण गर्यो र त्यो आयोजनाले गर्दाखेरि अहिले चाहिँ करिब करिब यहीँकै पनि धेरै भूभागहरूलाई सिँचाइको लागि यसले पर्याप्त बनाइरहेको छ। तथापि यो रोपाइँ गर्न सबै भूभागहरूमा रोपाइँ गर्नको लागि सक्षम चाहिँ छैन, त्यति सिँचाइ पुग्ने अवस्था त छैन। तर पनि कम्तीकम केही आधारसम्म, केही हदसम्म चाहिँ यहाँका कृषकहरूले रोपाइँ गर्न सक्ने हुनुहुन्छ। र यहाँको मलाई लाग्छ अहिले पनि विभिन्न भूभागहरूमा चाहिँ अन्य बालीनाली उत्पादन गर्नको लागि, विभिन्न खालका चाहिँ तरकारीहरू उत्पादन गर्नको लागि र अन्य पेसा अन्य कामकाजको लागि पनि यहाँको पानीले प्रशस्त रूपमा पुग्न सक्छ भन्ने कुराहरू केही आँकडा हामी देखिरहेका छौँ। त्यति बेला चाहिँ हामी 22औँ राष्ट्रिय धान दिवसको अवसरमा कुदुमा भेरी नगरपालिकाले एउटा कार्यक्रम आयोजना गर्यो र त्यो कार्यक्रममा छु अहिले हामी 22औँ राष्ट्रिय धान दिवसको अवसरमा कुदुमा छौँ र यहाँको ताजा अपडेट तपाईँलाई जस्तो छ त्यस्तो देखाइरहेका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नलाई। यति बेलाको यो दृश्य हो कुदुको, भेरी नगरपालिका वार्ड नम्बर 13 कुदुको दृश्य हो। यहाँ पहिलोपटक, इतिहासमै पहिलोपटक रोपाइँ हुँदैछ। यहाँ चाहिँ रोपाइँको क्रममा आज धान दिवस, राष्ट्रिय धान दिवस 2082 मनाउन हाम्रा वडा अध्यक्षज्यूहरूको लगायतको टिम यहाँ छ। यो 22औँ राष्ट्रिय धान दिवस हो। यहाँनिर हाम्रो विभिन्न नेतृत्वहरू पनि यहाँ हुनुहुन्छ, महिला नेतृत्व टिमहरू होइन एकदमै हुनुहुन्छ यहाँनिर। र यो रोप्ने क्रम अब सुरु हुँदैछ। यहाँनिर हामी देख्न सक्छौँ यो टिम अब रोप्नको लागि तर्खर अगाडि बढिरहेको छ। 22औँ राष्ट्रिय धान दिवस यति बेला जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 13 कुदुमा सञ्चालन भइरहेको छ र प्रमुख अतिथि र यो जिल्ला समन्वय समितिका सभापति प्रमुख अतिथि संयोजक कालीबहादुर खत्रीजी हुनुहुन्छ। त्यसै गरी भेरी नगरपालिकाका उपप्रमुख हुनुहुन्छ यहाँनिर। भाग्नुभयो उहाँ ट्याक्कै, हेर्नुहोस् त यो धान दिवसको रमाइलो पनि चलिरहेको छ। र उपप्रमुख भेरी नगरपालिकाको उपप्रमुख लगायतको टिमहरू यहाँनिर चाहिँ अन्तर्पार्टी महिला सञ्जालको जिल्ला अध्यक्ष राम छाया साईज्यू हुनुहुन्छ। वडा नम्बर 13 का वडा अध्यक्ष लगायतको टिम यति बेला रोप्नको लागि तर्खर छ। रोप्न सुरु गरिसकेको छ। ओ यहाँ होइन रोप्ने, त्यहाँ हो, त्यहाँ उता टुप्पाबाट सुरु गर्ने हो। यो एकदमै ठुलो रहेछ त बिउ त, धेरै लामो भइसकेको छ त। यति बेला हामी प्रत्यक्ष देख्न सक्छौँ एकछिन लाइभमा, हेर्नुहोस् यो लाइभमा हेर्नुहोस् प्रत्यक्ष रूपमा वडा अध्यक्षज्यूहरू यस्तो रमाइलो भइरहेको छ यहाँनिर। प्रत्यक्ष लाइभ हामीले यति बेला देखिरहेका छौँ। यो कुदुमा पहिलो पटक यो रोपाइँको रौनक छाइरहेको छ। पहिलो पटक भेरी नगरपालिका कृषि शाखा र कृषि विकास कार्यालय जाजरकोटको आयोजनामा विशेष समन्वयमा यति बेला यो धान रोपाइँ दिवस यहाँ सुरु भइरहेको छ। त्यस अन्तर्गत चाहिँ यहाँनिर हेर्न सक्छौँ हामी प्रत्यक्ष रूपमा। हेर्नुहोस् तपाईँहरू लाइभ हेरिराख्नु भएको छ यति बेला यो टिम। यो पहिलो पटक कुदुमा रोपाइँ हुँदैछ र त्यसको रौनक साँच्चीकै कृषकहरूमा निकै छाइरहेको छ। यति बेला रोपार्नेहरू किन ढिलो भएर दाइ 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 हेर्नुहोस् यहाँ हिलो हामीलाई पनि छापिसकेका छन् टोलीहरूले। र रोपार्नेहरू हिलोमा पस्न किन गाह्रो मानिरहेका खास? यहाँनिर हामी देख्न सक्छौँ भोला सरलाई। यहाँनिर हेर्नुहोस् कृषिका प्रमुख हुनुहुन्छ यहाँ। रोपार्नेहरू रोप्नलाई किन ढिला गरेर राखेको जानुहोस् न। खै त यहाँ रोपार्नेहरू किन यसरी गरेर राख्नु भएको छ? रोपाइँको रौनक यति बेला हेर्नुहोस्, यो पहिलो पटक हो खास कुदुमा चाहिँ इतिहासमा पहिलो पटक रोपाइँ सुरु भइरहेको छ। र यो रोपाइँको लागि यो रौनक यहाँनिर देख्न सक्छ हामी यति बेला। हामीलाई पनि पानी आइरहेको छ यहाँ। धेरैलाई हिलोदेखि डराइराख्नु भएको छ आदरणीय जनहरू। हेर्नुहोस् प्रत्यक्ष रूपमा यो टिम।
केही रमाउँदै हुनुहुन्छ, केही बाहिरतिर दौडिराख्नु भएको छ यहाँनिर, कोही बच्चा समातेर।
नेपाल सरकारको नियम के अरे बनाइने सधैँ यो वर्षेनी कार्यक्रम हो। यसमा आएका सबैहरू सबै मेरो जस्तै खुसी सेयर गर्न आउनु भएको छ। उहाँहरू पनि यत्तिकै खुसी हुनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु।
पहिलोचोटि त्यो कुरालाई पनि भनौँ।
यो इतिहासमा खानेपानी भौगोलिकताले सुन्दर भएको कुदु खानेपानीकै अभावमा जहिले पनि खानेपानी खानेपानी भन्दै गर्दा आज यो एकीकृत ऊर्जा विकास कार्यालय जाजरकोट र संयुक्त ऊर्जा कार्यालयले गर्दाखेरि आज यो रोपाई दिवस मनाउँदै गर्दा यसको हाम्रो खुसीको सीमा नै छैन। म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु, यो मेरो खुसीको आजको खुसीको दिनको सीमा नै छैन। म यहाँहरूलाई चाहिँ विनम्र गरेँ, यहाँहरूले अझै पनि यसलाई चाहिँ भव्य र सभ्य बनाइदिनका लागि म यहाँहरूबाट एकदम अनुरोध गर्दछु। उहाँहरू देखिसक्नु भएको छ, उहाँहरूको एकदम खुसी। हाम्रा आदरणीय पत्रकार मित्रहरू छिमेकी जिल्लाबाट पनि आइराख्नु भएको छ, उहाँहरूको एकदम यो आजको दिन कुदुको ऐतिहासिक हेर्नुहोस्, यहाँ हाम्रो दिदीबहिनीहरू आउनु भएको छ, उहाँको मुहारमा प्रत्येकको मुहारमा खुसी छ। आज यो वडा भेरी नगरपालिका 13 को वडा साँच्चीकै आजको यो समग्र वडा चाहिँ खुसी हाँसेको दिन छ। म यहाँहरूलाई यति जानकारी गराएँ र अब बाँकी यहाँहरूले पनि सहभागी भएर हाम्रो खुसीमा सहभागी भइदिन म यहाँहरूलाई अपिल पनि गरेँ। धन्यवाद।
यति बेला देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा हाम्रो वडा नम्बर 13 का वडा अध्यक्षज्यूले एकदमै खुसी भएको विषयवस्तु पनि राखिसक्नु भएको छ उहाँले। यो इतिहासमै पहिलो पटक रोपाई सुरु भएको छ यो कुदु वडा नम्बर 13 कुदुमा, जहाँ भौगोलिक हिसाबले सुन्दर देखिन्छ, तर यहाँका बासिन्दाहरू खानेपानीको अभावमा वर्षौँदेखि गुज्रिरहेको थियो। इतिहासमै वर्षौँदेखि खानेपानीको अभावमा गुज्रिरहेको अवस्था थियो। यो हेर्नुहोस् यो रमाइलो। दलबहादुर घरती हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यू हुनुहुन्छ भेरी नगरपालिकाको। यो रौनकमा एकदमै रमाइलो पनि भइरहेको छ। भेरी नगरपालिकाको प्रमुख प्रशासनिक अधिकृतज्यू हुनुहुन्छ उहाँ चाहिँ इतिहासमा पहिलो पटक अब यहाँ केही कुराकानी हामी यहाँ हेर्छौँ।
दिन हो यो। धान दिवस नभइकन मात्रै नभइकन यो कुदुको लागि एकदमै अविस्मरणीय, एकदम यो ऐतिहासिक काम भएको छ। अब यसलाई हामी निरन्तरता दिनुपर्छ। कुदु यति मात्रै सिँचाइ होइन कि हामी अहिले अब सम्पूर्ण क्षेत्रमा यसलाई चाहिँ कभर गरेर अब अहिले हाम्रो 76 हेक्टरमा हामी सिँचाइ पुऱ्याएका छौँ।
कति हेक्टर सिँचाइ
हाम्रो 6वटा स्किम छ, मामितारा, कुस्तारा, बटाला गाउँ होइन, यो नाचौँ र रोगाइ गाउँ गरेर छ। यसलाई अझै हामी विस्तार गर्ने पक्षमा छौँ, यसलाई हामी कन्टिन्यू गर्दैछौँ।
हुन्छ, कस्तो लागिरहेको छ इतिहासमै पहिलो पटक? यहाँ त खानेपानीको अभाव थियो होइन?
हामीलाई झन् भेरीबाट बोक्थ्यौँ, भेरीबाट बोकी बोकी हामीलाई खानापानी गर्न गाह्रो थियो भने चाहिँ अहिले हामीलाई खुसी छ सबभन्दा ठुलो कुरो। अनि त्यति अहिले हामीलाई अरू खाने पानी भन्दा अहिले हामी रोपाइ गर्ने तरकारी हरियो परियो पनि खान मिल्ने कुरा।
तपाईँको भनाइ के छ यसमा चाहिँ? यो पहिलोपटक भइरहेको छ, पहिला खानेपानीको अभाव थियो होइन?
खानेपानीको सुविधै थिएन भने खेत रोपाइ हाम्रो खुसियालीको कुरा नै हो खेत।
यो सोच्नु भएको थियो कि थिएन जीवनमा कहिले कसो खेतै रोपाउला भन्ने थियो कि थिएन?
हाम्रो बच्चा बच्चीले पनि देख्छन् कि देख्न भन्ने थियो, तर हामीलाई बुवा आमाले पनि देख्न सक्ने अवस्था आयो।
तपाईँ आफैले पनि होइन, बुवा आमाहरूले पनि देख्ने।
आफैले बुवा आमाले देख्नुभयो, कोही बाजेका बुझा बाजे बज्यैले पनि देख्न सक्ने इतिहास आयो।
हजुरको नाम चाहिँ?
मेरो अमृता कार्की बटारा।
अमृता। हजुरको?
मेरो नाम शिला सुनार।
एकदम thank you so much तपाईँहरूलाई होइन, पहिलोपटक गर्नुभएको छ। हजुरको के छ? हजुर पनि यहीँको बासिन्दा हो? हजुर घरबेटीमा।
घरबेटी।
ओके, आज यहाँ जहाँ चाहिँ धान रोपाइ भइराखेको छ, यहाँ उहाँको घरबेटी हुनुहुन्छ, आफ्नो नामसहित कस्तो लागिरहेको छ बताइदिनु पऱ्यो।
मेरो नाम हुमबहादुर बटाला, भेरी नगरपालिका वार्ड नम्बर 13 कुदु बटाला गाउँ।
हजुर,
यो धान दिवसको कार्यक्रम कुदुमा ल्याइदिएकोमा म धेरै आभार व्यक्त गर्दछु। साथै यो कुदुको पहिलो पुर्खादेखि नै पहिलोचोटिको धान दिवस कार्यक्रम यहाँ कृषि कार्यालय नगरपालिकाको कृषि शाखा आम जिल्लावासी सबैले यहाँ यो कार्यक्रम तय गरिदिएकोमा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। साथै अब आउँदा दिनहरूमा यो सिँचाइको बारे र यो सिँचाइ पानी अझ मजबुत बनाउनको निमित्त यसलाई केही परिमार्जन, यसलाई अझ थप टेवा पुग्ने गरी केही कार्यक्रम पनि थप रहौँ भन्ने मेरो चाहना छ।
योभन्दा पहिला खेत के हुन्थ्यो? बाजे हुन्थ्यो कि मकै लगाउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो भन्दा?
योभन्दा पहिला खेतहरू, मकैहरू, मासहरू, भट्टा मासहरू छर्ने गरिन्थ्यो। यो धान रोप्ने पानी नभएको हुनाले धान रोपाइ हुँदैन थियो। विशेष गरेर मकै चामल किनेर खानु पर्थ्यो।
चामल चाहिँ किनेर खानु पर्थ्यो, अब आफ्नै खेतको खाना पाइने भयो।
अब आफ्नै खेतको खाना पाइने भयो र करिब करिब 100%मा 100 मध्ये 60 जना मान्छेको घर परिवारले किनेर नै खानु पर्थ्यो, पुग्दैन थियो।
हजुर,
यो धान रोपाइ यहाँ अहिले भव्य र सभ्य रूपमा सञ्चालन भइरहेछ। अझै यस्तै कार्यक्रम सधैँ परिरहन्। यो पानीको विस्तारमा चाहिँ अझ बढी टेवा पुगोस्, पानी अझै पनि पानीलाई पनि मजबुत तरिकाले यहाँको व्यवस्थापन पाटो सम्पूर्ण नेताहरूले, त्यसपछि कृषि शाखा, सम्पूर्ण अफिस कार्यालयले यहाँ अलि यो कुदुलाई अलि बढी मध्यनजर गरेर चाहिँ यसलाई अलि प्रभावकारी र सफल बनाउनको निमित्त यसलाई अझ मजबुत र यो बस्तीलाई अझ राम्रो बनाउनको निमित्त केही अझ यस्ता पानी सम्बन्धी केही कामकाजहरू।
जे होस् हर्षित हुनुहुन्छ तपाईँहरू।
एकदम खुसी छौँ हामी।
पिउने पानी नै गाह्रो हुन्थ्यो होइन, अहिले त रोपाइँ गर्नलाई पानी पुग्ने भयो।
पिउने पानी नै गाह्रो भएको अवस्थामा अहिले रोपाइ पानी हुँदा अब हामी खुसी नहुने भन्ने छँदै छैन, खुसी नै छौँ।
एकदम हस्, धन्यवाद।
हुन्छ, मेरो तर्फबाट हजुरलाई धन्यवाद।
ल सबैलाई नमस्कार है त। विशेष यो कुदु भूभाग पञ्चायतकालदेखि अहिलेसम्म राज्यको आँखा नपुगेको तर प्रकृतिको सुन्दर आँखा पुगेको कुदु भूभाग लाग्छ मलाई होइन। अब यसमा राज्यले पञ्चायतकालमा सदरमुकामसँग जोडिएर बसेको यो गाविस होइन, यस्तो मिलेको भूभागमा खानेपानीको समेत पनि हाहाकार हुने अवस्थामा यति बेला करिब करिब माननीय शक्तिबहादुर बस्नेतले एक प्रकारको बजेट विनियोजन गरिदिएर कुदुलाई चाहिँ सिँचाइयोग्य होइन बनाउने जुन सपना देख्नु भएको थियो त्यो सपना पुरा भएको छ। त्यो सपना पुरा गर्नको लागि एकीकृत कर्णाली सिँचाइ आयोजनाका प्रमुख हाम्रो डुम्राकोरी सर हुनुहुन्छ, उहाँले जुन भूमिका निभाउनु भएको छ त्यो भूमिकाप्रति कुदुवासी लगायत यो सिँचाइ उपभोक्ता समितिको तर्फबाट पनि म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष यो कुदुमा यसरी सिँचाइ हुन्छ भन्ने कुरा हाम्रा पुर्खाहरूले कल्पना गरेको अवस्था थिएन र अहिले हाम्रो पालामा करिब करिब सिँचाइ भएको छ। यो चाहिँ राज्यले करिब करिब यसलाई अझै प्रायोरिटी दिँदै गऱ्यो भने यहाँको उत्पादनले करिब करिब जाजरकोटको धेरै भूभागलाई पाल्न सक्छ भन्ने मेरो भनाइ छ।
अझ कति आवश्यकता छ, सायद सबैलाई पुग्छ यो अहिलेको उसले?
आवश्यकता होइन, यसले पुगेको त छैन। अब हामीले गर्न सक्ने भनेको के छ भने उपभोक्ता मार्फत करिब करिब यसमा मोटर के अरे विद्युतीय मोटर जोडेर विद्युत मार्फत पनि हामीले के अरे पानी तान्न भ्यायौँ भने रातिमा विद्युतले तान्छ, दिनमा चाहिँ यो सोलरले के अरे पानी तान्छ। त्यो गर्दा करिब करिब यो भूभागलाई भ्याउन सक्ने अवस्था छ। अझै पनि यसको थप होइन रिजर्भायर ट्याङ्की बनाउन सकियो।
यस्तो ट्याङ्की बनाएर राख्न सक्ने होइन?
त्यो ट्याङ्कीबाट विशेष गरेर पानी विस्तार गरेर सिँचाइ बनाउन सकिन्छ र यो पानीले करिब करिब यहाँको रोपाइँ छोडेर तरकारी खेतीको लागि सिँचाइ गर्नलाई इनफ छ भन्ने लाग्छ मलाई। अब यो यत्रो भूभागलाई त पुगेको छैन, तर जुन जुन ठाउँमा ट्याङ्की छ र जुन जुन ठाउँमा यो मोटरले पानी तान्दाखेरि एक्सेस पुगेको छ त्यो ठाउँमा चाहिँ पुग्छ भन्ने मलाई लाग्दछ।
हस्, धन्यवाद।
हस्।
नमस्कार,
वडा नम्बर 13 मा ऐतिहासिक आज 21औं 22औं धान दिवस भए तापनि कुदु वडा नम्बर 13 को लागि पहिलो वर्ष एक वर्षीय रोपाई दिवस हो। हामी आज एकदम असाध्यै खुसी छौँ यो पानीको पहुँच पुगेर यहाँ चाहिँ।
के छ अलिकति बताइदिनुहोस्।
नगरपालिकाले कसरी के भनौँ न अलिकति कति।
हाम्रो विगत स्थानीय जुन सङ्घीयताको संरचना अनुसार स्थानीय सरकार गठन पश्चात नियमित रूपमा हाम्रो भेरी नगरपालिकाले विभिन्न ठाउँहरूमा असार 15मा राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव चाहिँ सञ्चालन गरिराखेको छ। यसभन्दा अगाडि पिपे, कालेगाउँ, त्यस्तै गरेर हाम्रो चाहिँ स्याउली र अहिले हामीले चाहिँ यहाँ भेरी नगरपालिका कुदुमा ऐतिहासिक पहिलोपटक यो चाहिँ धान रोपाई भनेको यो बस्ती बसेदेखिको पहिलोपटक धान रोपाई भएको छ। यसमा चाहिँ हामी एकदमै गौरवान्वित छौँ। यसमा सहयोग गर्ने निकाय सम्पूर्ण निकायहरूलाई चाहिँ धन्यवाद छ। हस्, thank you.
दिनु पर्यो त। हाम्रो भेरी नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृतज्यू यति बेला बुझार्दै हुनुहुन्छ खेतमा, किसानको छोरो। यो मलाई लाग्छ परीक्षणकाल जस्तो पनि हो यो कुदुको लागि चाहिँ, किनभने इतिहासमा पहिलोपटक रोपाइँ हुँदैछ र रोपाइँ हुँदै गर्दाखेरि यसले कस्तो खालको प्रभाव पार्छ भन्ने कुरा पनि यहाँनिर रहन्छ।
कतिको उत्पादनमा कतिको वृद्धि ल्याउन सक्छ त कति प्रभाव पार्न सक्छ भन्ने कुरा पनि रहन्छ। इतिहासमा यो पहिलोपटक भएको हुनाले यसले चाहिँ अलिकति मलाई लाग्छ यो परीक्षणकाल जस्तो पनि रहन सक्छ यो कुदुको लागि चाहिँ। दर्शकबिन हेर्नुहोस्, रोपार्नेहरू रोपाइ भइरहेको छ यति बेला रोपार्नेहरूबाट। यो रोपो भएन क्या हजुर, यो बिउ धेरै ठुलो भइगयो क्या। अनि बिउ धेरै यति बेला तपाईँ प्रत्यक्ष देखिराख्नु भएको छ कुदुमा यति बेला रोपाइ सुरु भइसकेको छ। रोपार्नेहरू रोपाइमा पसेर रोपिराख्नु भएको छ, हामी देख्न सक्छौँ यहाँनिर। त्यो उता ताउलो परेको ताउलो त्यहाँ एक्लै छोडिहाल्नु भयो बिचरा, वहीँबाट ल्याउनु न क्या मिचिकन। यति खाला यहाँ छ नि त। के थाहा त्यो रोपो हो क्या हो, के थाहा के थाहा? चोट लाग्यो यार बिचरा, चोट लाग्यो यार बिचरा, बिचरा चोट लाग्यो, होसमै चोट लाग्यो यार।